आदरणीय दर्शकहरू नमस्कार। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज दक्षिण कोरिया च्याप्टरद्वारा सिर्जित फेसबुक पेजबाट हामी धेरै महिनाको अन्तरालपछि आज यहाँहरूमाझ प्रस्तुत भएका छौँ र आजको यो धेरै लामो समयपछिको यहाँहरूसँगको कुराकानी, यहाँहरूसँगको लाइभ हामीले अब आगामी समयहरूमा पाक्षिक रूपमा सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। मैले बोलिरहेको, मैले चाहिँ यहाँहरूलाई प्रस्तुत गरिरहेको सामग्रीहरू प्रष्ट देख्न सकिएको छ कि छैन, यहाँहरूले मलाई केही जानकारी दिनुहोला। मेरो साउन्ड, मेरो लाइटहरू के कसो आइरहेको छ, यहाँहरूले सङ्केत गर्ने बित्तिकै मैले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनेछु। मैले 5-6 जना साथीहरूलाई यहाँ देखेको छु। विराट पराजुलीजी हुनुहुन्छ, हार्दिक नमन। निर्दोष शिव भाइ हुनुहुन्छ, नमन प्रभु भन्नुभएको छ, हार्दिक नमन यहाँहरूलाई। मैले सम्पूर्ण साथीहरूलाई एकमुष्ट हार्दिक सम्बोधन, नमन, अभिवादन गर्न चाहन्छु। र मलाई देखिराख्नुभएका साथीहरूलाई मलाई प्रतिक्रिया दिनुहोला। मैले आफ्नो लाइभ, आफ्नो प्रस्तुति सुरु गर्दा हुन्छ कि हुँदैन। टिपी खनाल भाइलाई मैले यहाँ देखिराखेको छु। भाइहरूले, साथीहरूले, मित्रहरूले मलाई सङ्केत गर्नुहोला, म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनेछु। उसो त आजको कार्यक्रममा धेरै औपचारिक ढङ्गबाट भन्दा पनि एकदम अनौपचारिक रूपमै मैले सुरु गर्ने प्रयास गरेको हुँ, किनकि यो पहिलो कार्यक्रम पनि गर्दैछौँ हामीले लामो समयपछि। यहाँहरूले मलाई पक्कै देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अवश्य पनि यहाँहरूले मलाई म्यासेजबाट अथवा मेरो पोस्टबाट मैले गरेको गराएको जानकारीमा देखिएका टिप्पणीहरूबाट धेरै आश गरेको मैले आज बुझेको छु। तर हामीले अनौपचारिक रूपमा एउटा सूचनाको रूपमा आजको लाइभलाई प्रस्तुत गर्दैछौँ र धेरै बोल्नुभन्दा पनि केही न केही भनौँ भन्ने पनि हो। मैले सुरुमै एउटा जानकारी सूचना यहाँहरूलाई प्रस्तुत गर्दैछु। हामीले हाम्रो संस्थाबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज दक्षिण कोरिया च्याप्टरबाट कोरिया व्यापी, यो अन्तर्राष्ट्रिय स्तरको होइन, विश्वव्यापी होइन, यो कोरियाव्यापी, कोरियामा रहनुभएका स्रष्टा मित्रहरूको निमित्त हो, उहाँहरूमा केन्द्रित हो। कोरियाव्यापी खुल्ला कविता प्रतियोगिता 2020 को आयोजना गरिरहेका छौँ। यसअघि हामीले विश्वव्यापी कविता प्रतियोगिता आयोजना गऱ्यौँ, भव्य रूपमा त्यो सम्पन्न भएको थियो भने यसपटक पनि हामीले अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम गर्ने योजना बनाएका हौँ। यद्यपि केही हामीसँग प्राविधिक र केही आन्तरिक कुराहरू रहे र अहिले हामीले यो कार्यक्रमलाई कोरियाभित्र सीमित राख्नुपर्ने अवस्था आएकोले कोरिया व्यापी गरेका छौँ र यो प्रतियोगितामा यहाँहरूले आफ्ना कविता पठाएर हामीलाई सहयोग गर्नुहुनेछ र प्रतियोगितामा भाग लिनुहुनेछ भन्ने हामीले धेरै आशा गरेका छौँ। र यहाँहरूका कविता हामीले मे 23 तारिकसम्म मात्रै प्राप्त गर्नुपर्ने हुन्छ, त्यहाँसम्म यहाँहरूले हामीलाई पठाइसक्नुपर्ने हुन्छ र यहाँहरूले हामीलाई आफ्ना प्रतियोगी कविता पठाउनका लागि इमेल गर्नुहोला आफ्नो कवितालाई anesaskorea1@gmail.com, anesaskorea1@gmail.com आफ्नो कविता हामीलाई इमेल गर्नुभयो भने हामीले तपाईँको कवितालाई प्रतियोगी कविताको रूपमा ग्रहण गर्नेछौँ। र यहाँहरूले प्रतियोगिता सम्बन्धी धेरै जानकारी लिन चाहनुहुन्छ भने सम्पर्कका लागि हाम्रा अध्यक्ष आदरणीय प्रमोद सारङज्यू हुनुहुन्छ, महासचिव ह्यारी बोन, त्यसै गरी साथीहरू डिआर नेउपाने सूर्यजी, आर्यन अधिकारी, लोकराज नेउपाने, धीरेन्द्र स्पन्दन, रामचन्द्र शर्माज्यू, कमल बाचिटे, दीपकराज बन्जाडेज्यू लगायतका साथीहरूसँग यहाँहरूले इनबक्समा अथवा फोन गरेर, कोरियामा रहनुभएका साथीहरूलाई सम्भव छ फोन गरेर पनि आफूले जानकारी लिन सक्नुहुन्छ। एउटा सानो जानकारी मात्रै भनौँ, डिटेलमा साथीहरूले सम्पर्क गरेपछि तपाईँ आफैले थाहा पाउनुहुन्छ प्रतियोगी साथीहरूले। र कविता सकभर हामीले एउटा क्राइटेरिया अवश्य तोकेका छौँ। हाम्रा आफ्नै नियमहरू छन्, शर्तहरू छन् र आयोजक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टरले सर्वाधिकार लिने गरेर केही शर्तहरू राखिएको छ। र मूलत यहाँहरूले कविता पठाउनका लागि तपाईँसँग छन्दबद्ध अथवा पद्यात्मक कविता हो भने 5 श्लोक र गद्यमा छ भने 200 शब्दभन्दा माथि नबढाइकन त्यो भित्र सीमित हुने गरी आफ्ना कविताहरू प्रतियोगी कविताको रूपमा पठाउनु हुन हामी हार्दिक आह्वान गर्दछौँ। र यो सूचनालाई यहाँहरूले मनन गर्दै, सेयर गर्दै, साथीहरूलाई उत्साहित गर्दै आफूले पनि लेख्दै पठाउँदै गर्नुहोला। मैले यो जानकारी अब आउने साथीहरूलाई पनि होस् भनेर बिचबिचमा पनि राख्दै जानेछु, किनकि यो आजको पहिलो कार्यक्रम हुनाले यही सूचनालाई नै केन्द्रबिन्दुमा राखेर आजको लाइभलाई सञ्चालन गरेका छौँ। आगामी श्रृङ्खलाहरू हामीले केही पृथक ढङ्गबाट सञ्चालन गर्न सक्ने पनि यहाँहरूलाई जानकारी गराउँदछु। त्यसको बारेमा, त्यसको फर्मेटको बारेमा हामी पछि यहाँहरूलाई सूचना गर्नेछौँ। र मैले यति बेला 28 जना साथीहरूलाई मेरो अगाडि पाएको छु। सरसर्ती मैले साथीहरू आर्यन अधिकारी दाजु पनि यहाँ जोडिनु भएको छ, लोकराज नेउपानेज्यू हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टरको पेजबाट पनि यसलाई सेयर गर्नुहोला साथीहरू, सरी आइडीबाट थ्रेडबाट पनि सेयर गर्नुहोला, साथीहरूले आफ्नो वालबाट पनि सेयर गर्नुहोला, साथ दिनुहोला। हामी धेरै महिनाको अन्तरालपछि यस पेजबाट लाइभमा आएका छौँ र हाम्रो आगामी योजना पनि यसबाट हामीले नियमित कार्यक्रमहरू प्रसारण गर्ने हो। यति बेला बरबार नेपालका आदरणीय संस्थापक प्रमोद थापा सर हुनुहुन्छ, नमन सर भन्नुभएको छ, हार्दिक नमन सर, सम्झेको छु। मैले सुरुमा एउटा कविता राखेन किनकि यहाँ कविता काव्यसुधा कविता वाचन भनेर राख्नुभएको छ साथीहरूले आजको टाइटललाई। मैले धेरै कविता हुन त म छन्दबाट आएको लेखक पनि हुँ, लेखक त के भनौँ एउटा सिकारु हुँ, छन्दबाट बहरमा आएको र गजलमा प्रवेश गरेको कारणले धेरैजसो त मैले गजल लेखेँ र जति कविताहरू लेखेका छन् ती सङ्ग्रहित सङ्कलित नभएको पनि अवस्थाले गर्दाखेरि धेरै कविताहरू मसँग छैनन्। हुन त अब खोजियो भने पाइन सकिन्छ, स्रोतहरू नभएका पनि होइनन्, तर छोटो समयमा त्यो अलिकति प्राविधिक रूपमा पनि मलाई अलिकति जटिल भएको कारणले मैले धेरै कविताहरू आज प्रस्तुत गर्ने छैन। मैले थोरै कविताहरू ल्याएको छु। त्यसमध्ये सरसर्ती यो एक घन्टाको बिचमा मैले जे जति साथीहरूका वालमा देखेका कविताहरू भेटेको छु तिनलाई पनि साभार गरेको छु र प्रस्तुत गर्नेछु। यति जानकारी गराइसकेपछि मैले अब एउटा सुरुमै एउटा कविता राख्दैछु, साथीहरूले प्रतिक्रिया दिनुहोला। 32 जना साथीहरू जो देखिरहेको छु यस अगाडि, मेरो अगाडि। मैले एउटा कविता सुरुमै, यो तोटक छन्दको हो, तोटक छन्दको कविता जति चोट दियो मन रन्दछ यो। यो कविता लगभग 6-7 वर्ष अगाडि लेखिएको हुनुपर्छ। मसँग धेरै नयाँ कविताहरू छैनन्, बरु नयाँ गजलहरू हुन सक्थे। कविताहरू पुरानै भए पनि यहाँहरूले कस्तो मान्नुहुन्छ सुनेर साथ दिनुहोला। म आफ्नो कविता सुरु गर्छु। जति चोट दियौ, तोटक छन्द। जति चोट दियो मन रम्दछ यो, जति चोट दियो मन रम्दछ यो, अझ प्यार बढ्यो र अचम्म भयो। जति चोट दियो मन रम्दछ यो, अझ प्यार बढ्यो र अचम्म भयो। भन के छ कुरा किन दूर भयो, भन के छ कुरा किन दूर भयो, दिन रात अझै दिलमा झरयो। जति चोट दियो मन रम्दछ यो, अझ प्यार बढ्यो र अचम्म भयो। भन के छ कुरा किन दूर भयो, भन के छ कुरा किन दूर भयो, दिन रात अझै दिलमा रह्यो। हर सुन्दर नाम जपे रसले, हर सुन्दर नाम जपे रसले, तर चित्त सुटुक हर्यो कसले। हर सुन्दर नाम जपे रसले, तर चित्त सुटुक हर्यो कसले। विष घोर सँगै मिसियो जलमा, विष घोर सँगै मिसियो जलमा, यतिसम्म अधर्म भयो पलमा। बरु चाह छ के सब भन्नु थियो, बरु चाह छ के सब भन्नु थियो, बदनाम गरी किन छोड्नु थियो। बरु चाह छ के सब भन्नु थियो, बदनाम गरी किन छोड्नु थियो। विष घोर सँगै मिसियो जलमा, विष घोर सँगै मिसियो जलमा, यतिसम्म अधर्म भयो पलमा। बरु चाह छ के सब भन्नु थियो, बदनाम गरी किन छोड्नु थियो। उपहास भयो छटुवा बीचमा, उपहास भयो छटुवा बीचमा, मन शान्त गरे म भलै रिसमा। कर काप त छैन तिमीसँग हे, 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 सब सोच्नु थियो छुट्टिँदा पहिले। यति मात्र भनु लहडी बलमा, यति मात्र भनु लहडी बलमा, पिरती चुटियो कपटी छलमा। धन जोखिन सक्दछ फेरि अझै। म पाँचौँ श्लोकमा छु, यो कविताको अन्तिम श्लोक पनि हो यो। धन जोखिन सक्दछ फेरि अझै, अब किन्तु उतै मन बाँधन है। धन जोखिन सक्दछ फेरि अझै। यो चाहिँ निर्मोहीलाई एउटा सन्देशको रूपमा, एउटा आग्रहको रूपमा छ। धन जोखिन सक्दछ फेरि अझै, अब किन्तु उतै मन बाँधन है। जति चोट दियौ मन रम्दछ यो, जति चोट दियौ मन रम्दछ यो, अझ प्यार बढ्यो र अचम्म भयो, अझ प्यार बढ्यो र अचम्म भयो, अझ प्यार बढ्यो र अचम्म भयो। धन्यवाद। मेरो पुरानो कविता हो यो, 5 श्लोकको हो, यो सकिएको छ। मैले यस बिचमा धेरै साथीहरूलाई देखेको छु, निकै हौसला मिलिरहेको छ। अहिले 40 जना साथीहरूले मलाई रिसेन्टली करेन्टली हेरिराख्नु भएको छ। साथीहरू जोडिने क्रम निकै तीव्रताका साथ भइरहेको छ। मलाई एकदम खुसी लागिरहेको छ। यसरी साथीहरूको, दर्शकहरूको, श्रोताहरूको, मित्रहरूको, आफन्तहरूको सपोर्ट पाउँदाखेरि खुसी लाग्छ। लाइभमा आउँदाखेरि एउटा ठुलै मञ्चमा छु जस्तो पनि भान हुन्छ।
सरस्वती म साथीहरूको फेरि कमेन्ट लिउँ। दिलमाया अधिकारी साथी हुनुहुन्छ, म पनि आएँ नि भन्नुभएको छ। यहाँलाई धेरै धन्यवाद, स्वागत छ, हार्दिक नमन छ। त्यस्तै गरी धीरेन्द्र स्पन्दन नमन दाजु भन्नुहुन्छ, हार्दिक नमन भाइ। यहाँहरूको प्रेरणाले, यहाँहरूको सुझाव सल्लाह र सद्भावले आज लाइभमा आएको छु। आशा छ यहाँहरूले मलाई अबको पुरै समय जति समय बस्छु त्यतिसम्म साथ दिनुहुन्छ। निर्दोष शिव भाइले अघिको कविता सुनेर प्रतिक्रिया दिनुभएको छ, वाह भन्नुहुन्छ, धेरै धन्यवाद। आदरणीय स्रष्टा मेरा अत्यन्तै नजिकका मित्र रामचन्द्र शर्मा हुनुहुन्छ, नमन प्रभु भन्नुभएको छ, हार्दिक नमन। त्यसै गरी सन्देश ग्यावाली हुनुहुन्छ, स्वागत छ मित्र। त्यस्तै गरी अविनाश सापकोटा, मेरा असाध्यै नजिकका प्रिय पात्र अविनाश सापकोटा, निकै चर्चित र एकदम गतिशील गजल साधक पनि हुनुहुन्छ, आउनुभएको छ, हार्दिक स्वागत छ। सर्वज्ञ वाग्लेजी हुनुहुन्छ, सायद देश बाहिर हुनुहुन्छ जस्तो लाग्छ, यहाँलाई पनि हार्दिक स्वागत छ आजको श्रृङ्खलामा। म पनि आएँ भन्नुहुन्छ अविनाश, हार्दिक स्वागत छ। नमस्कार विनोदजी लगायत लाइभ हेर्ने सम्पूर्ण साथीहरूलाई भन्नुहुन्छ आदरणीय डिआर नेउपाने सूर्य दाजुले। हामी पनि यहाँहरू सम्पूर्ण लाइभ हेरिरहनुभएका सम्पूर्ण हार्दिक नमन अभिवादन गर्दछौँ संस्थाको तर्फबाट, परिवारको तर्फबाट र मैले आफ्नो व्यक्तिगत रूपमा पनि यहाँहरू सबैप्रति हार्दिक नमन दर्शाएको छु। मजा आइराखेको छ भन्नुहुन्छ रामचन्द्र प्रभु। प्रदीप रोदन महोदय हुनुहुन्छ, असाध्यै असाध्यै गतिशील गजलकार हुनुहुन्छ, मलाई हेरिराख्नु भएको छ, यहाँलाई हार्दिक स्वागत अभिवादन महोदय। जनक सन्याल भाइ सुदूरबाट हेर्दै हुनुहुन्छ, दाइ नमस्कार भन्नुहुन्छ, नमस्कार भाइ। मैले आउने साथीहरूका प्रतिक्रियाहरू लिँदै जानेछु। मलाई एकदमै धेरै खुसी लागिरहेको छ, साथीहरूले साथ दिइराख्नु भएको छ। मैले ढिलो नगरिकन अब एउटा नयाँ र यो अन्तिमभन्दा पनि मैले लेखिराखेको अन्तर्गतको यो पछिल्लो कविता हो। 3-4 दिन मात्रै भएको हुनसक्छ अथवा 1-1.5 हप्ताभित्रै पनि हुनसक्छ। यही अहिले हामी जुन एउटा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को सन्तासमा छौँ र यो जोखिमका बिचमा म आफ्नै सुरक्षित स्थानमा रहेर, एकान्तवासमा रहेर एउटा सिर्जना गरेको रचना पनि यहाँहरूमाझ प्रस्तुत गर्न मन लागेर ल्याएको छु। यो पनि सुनेर साथ दिनुहुनेछ भन्ने आशा छ। संसार यो शार्दूल विक्रीडित छन्द हो। सुरु गर्ने अनुमति चाहन्छु। 5 श्लोक छ। यो कस्तो अवसान देख्न बिचरा ब्रह्माण्ड नै बाध्य छ। यो कस्तो अवसान देख्न बिचरा ब्रह्माण्ड नै बाध्य छ। लाखौँको उपचार एक दिनमै सोचौँ त के साध्य छ। यो कस्तो अवसान देख्न बिचरा ब्रह्माण्ड नै बाध्य छ। लाखौँको उपचार एक दिनमै सोचौँ त के साध्य छ। कस्तो के कसरी छ दैनिक यहाँ, कस्तो छ आहार यो। कस्तो के कसरी छ दैनिक यहाँ, कस्तो छ आहार यो। साझा चिन्तनले सचेत बनिए उठ्ने छ संसार यो। एक्लैले होटिट्याउको भ्रम गरी धानेर को सक्छ र। एक्लैले हुटिट्याउको भ्रम गरी धानेर के सक्छ र। यो संसार सबै सबै मनुजको सर्वोच्च साझा घर।
एक्लैले हुटिट्याउको भ्रम गरी धानेर को सक्छ र, यो संसार सबै सबै मनुजको सर्वोच्च साझा घर। मुद्दा एक चाहिएछ सबमा संकल्पको धार जो, मुद्दा एकल चाहिएछ सबमा संकल्पको धार यो। मुद्दा एकल चाहिएछ सबमा संकल्पको धार जो, मैले एक प्रयत्न भर्खर गरे जुट्नेछ संसार यो। बाणी छोड्न एकलास रहने, बाणी छोड्न एकलास रहने एक्लै रमेकाहरू, बाणी छोड्न एकलास रहने एक्लै रमेकाहरू, खाऊ व्यञ्जन टन्न सात थरीका सन्तानसँगै बरु। बाणी छोड्न एकलास रहने एक्लै रमेकाहरू, खाऊ व्यञ्जन टन्न सात थरीका सन्तानसँगै बरु। खेल्दै खेल जहाँ परस्पर खुसी बाँडेर जिउँदा भयो, खेल्दै खेल जहाँ परस्पर खुसी बाँडेर जिउँदा भयो। यस्तो आदतको विकास गरिए जुट्नेछ संसार यो। यस्तो आदतको विकास गरिए जुट्नेछ संसार यो। जो जो अस्ति कता कता दिनभरि डुल्दै थिए बाहिर, जो जो अस्ति कता कता दिनभरि डुल्दै थिए बाहिर, जो जो अस्ति कता कता दिनभरि डुल्दै थिए बाहिर, बुझ्दैछन् परिवारभित्र कसरी बस्दा रहेछन् तिर। जो जो अस्ति कता कता दिनभरि डुल्दै थिए बाहिर, बुझ्दैछन् परिवारभित्र कसरी बस्दा रहेछन् तिर। पर्दा खोलिदिएर आज दुनियाँ छर्लङ्ग जस्तै भयो, पर्दा खोलिदिएर आज दुनियाँ छर्लङ्ग जस्तै भयो। पर्दा खोलिदिएर आज दुनियाँ छर्लङ्ग जस्तै भयो। व्याधि हो अब फेरि आउन सके उठ्नेछ संसार यो। पर्दा खोलिदिएर आज दुनियाँ छर्लङ्ग जस्तै भयो। व्याधि हो अब फेरि आउन सके चुट्नेछ संसार यो। अब अन्तिम श्लोकमा छु, पाँचौँ श्लोक। सासै मात्र खुला गरेर अरू जो, सासै मात्र खुला गरेर अरू जो सम्पूर्ण बन्दैछ झैँ। सासै मात्र खुला गरेर अरू जो सम्पूर्ण बन्दैछ झैँ।
टाढाबाट नि सूर्यले धरतीमा भोजान्न भन्दैछ झैँ, सासै मात्र खुला गरेर रुझो सम्पूर्ण बन्दैछ झैँ। टाढाबाट नि सूर्यले धरतीमा भोजान्न भन्दैछ झैँ। वर्षौंको बधुवा दुरुस्त सरिके आक्रान्त पारा छ यो। वर्षौंको बधुवा दुरुस्त सरिके आक्रान्त पारा छ यो। आफ्नै संयमता छ काबु यतिमै जुट्ने छ संसार यो। वर्षौंको बधुवा दुरुस्त सरिके आक्रान्त पारा छ यो। आफ्नै संयमता छ काबु यतिमै जुट्ने छ संसार यो। आफ्नै संयमता छ काबु यतिमै जुट्ने छ संसार यो। जुट्ने छ संसार यो। मैले आफ्नो दोस्रो कविताको प्रयास, कविता नै भन्दा पनि कविताको प्रयास यहाँनिर बिट मारेको छु। कस्तो लाग्दैछ, कस्तो भइराखेको छ, मलाई सुझाव सल्लाह दिँदै गर्नुहोला। उसो त धेरै लामो समयपछि म फेरि कवितालाई छोएको छु। आज म गजलमा चलिरहेको मान्छे। सरसर्ती प्रतिक्रियाहरू लिउँ। साथीहरू निकै जम्मा भइराख्नु भएको छ, एकदम खुसी लागिराखेको छ। यस बिचमा आदरणीय गजलकार, बार नेपालका सक्रिय सदस्य आदरणीय गजलकार मेरो आदरणीय दिदी दिलु थापा मगर हुनुहुन्छ। म पनि छु है सँगै भन्नुभएको छ। धेरै धन्यवाद, हार्दिक नमन छ यहाँलाई। जनक भाइले वा भन्नुहुन्छ, भर्खरैको कविता सुनेको प्रतिक्रिया हुनसक्छ। कडा आयो आज मजा आउने भयो भन्दै हुनुहुन्छ भाइले। एउटा सानो प्रयास गर्दैछु भाइ। हुन त यो अनौपचारिक रूपमै सञ्चालन भइरहेको छ र यसलाई अनौपचारिक रूपबाटै आज सक्ने प्रयासमा छु। एउटा सूचनाको रूपमा सूचना लिएरै आएको हुँ। खासमा सूचनाको बहानामा केही कविताहरू बोल्दैछु। प्यारो भाइ गतिशील गजलकार कवि र अभ्यर्थी हुनुहुन्छ, वा वा भन्दै हुनुहुन्छ, जाओस् जाओस् सुन्दर छ भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। नयाँ लय सुन्न पाइयो आहा भन्नुहुन्छ शिव भाइले। नयाँ मैले नयाँ भनेको हुँ, हुन त यो पुरानै लय हो, मैले चाहिँ यो लयमा भनेर बाहिर आउट गरेको छैन, सुनाएको छैन। आदरणीय दाजु आर्यन हेर्दै हुनुहुन्छ, आहा गजब भन्नुभएको छ, धेरै धन्यवाद दाजु, यहाँहरूको प्रेम हो। जनक सन्याल भाइ कस्तो केक सरी छ दैनिकी यहाँ भन्नुहुन्छ, सायद एउटा भाउ यहाँ प्रस्तुत गरेको हुनसक्छ उहाँले। मजा आइरहेको छ भन्नुहुन्छ आदरणीय दाजु डिआर नेपाली सूर्य। वा भाइ गजब गजब भन्नुहुन्छ दिल्ली दिदी। आँचल कुमार शर्मा आदरणीय दाजु सन्ध्याकालीन नमन प्रभु भन्नुहुन्छ, हार्दिक नमन सन्ध्याकालीन अभिवादन आदरणीय दाजु। धीरेन्द्र स्पन्दन आहा भन्नुहुन्छ, धन्यवाद। लय गजब सुन्दर श्लोकहरू भन्नुहुन्छ भाइले, धेरै धन्यवाद भाइ। त्यसै गरी अविनाश सापकोटाले नमस्कार गर्नुभएको छ, हार्दिक नमन, यहाँको मिठो प्रतिक्रियाको लागि उत्साहित छु। गजब गजब भन्नुहुन्छ जनक सन्याल, मिठो कविता मजा आइरहेको छ भन्नुहुन्छ दिलु दिदी, धेरै धन्यवाद। यहाँहरूले साथ दिइराख्नु भएको छ, एकदमै खुसी छु। जो जो अस्ति कता कता दिनभरि डुल्दै थिए बाहिर, बुझ्दैछन् परिवारभित्र कसरी बस्दा रहेछन्। कवीर भाइले यो उल्लेख गर्नुभएको छ। उठ्नेछ संसार यो पक्कै पनि। हामीले आफ्नो संयमतालाई, मैले अघि नै भने, आफ्नै संयमता छ काबु यतिमै उठ्नेछ संसार यो। हाम्रो औषधि हामीसँगै छ। हामी जति संयम भएर यो समस्यालाई दूर गर्न चाह्यौँ, सचेत हुन खोज्यौँ, त्यति नै यो निदान हुनसक्छ। मजा आइरहेको छ भन्नुहुन्छ धीरेन्द्र स्पन्दन, धेरै धन्यवाद छ भाइ।
लय कता कता हलचल भए पनि समग्रमा सुन्दर कविता वाचन गर्नुभयो भन्नुहुन्छ भाइले। हो, मैले केही महसुस गरेको छु। हुन त यो मेरो लागि नयाँ भएको कारणले यो नयाँपन दिउँ भन्दा भन्दै पनि मैले यो गरेको कारणले केही तलमाथि भएको हुनसक्छ। अवश्य पनि यसलाई मैले सुधार गर्नेछु। आदरणीय मित्र सन्तोष स्पन्दन जो स्याङ्जा साहित्य सङ्गमका संस्थापक पनि हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ। नमन विनोद सर भन्नुभएको छ। हार्दिक नमन सर, यहाँलाई देख्न पाएर असाध्यै खुसी छु। अन्तिमसम्म साथ दिनुहोला, अन्तिमसम्म। त्यसै गरी म ढिला भएछु भन्नुहुन्छ, होइन ठिकै छ, म पनि ढिला भएरै प्रस्तुत भएको छु। त्यसै गरी जुट्नेछ संसार यो सुमन तिमिल्सिना भाइले यो कोट गर्नुहुन्छ। धेरै धन्यवाद भाइ, हार्दिक स्वागत छ यहाँलाई, लाइभमा साथ दिनुभएको छ। आदरणीय मित्र भीषण माइलाजी आजकल कता हुनुहुन्छ? धेरै भयो हामी सम्पर्कमा छैनौँ। नमन दाजु हेर्दैछु भन्नुभएको छ, यहाँलाई स्वागत छ, धेरै धन्यवाद छ। अर्को सुनौँ भन्नुहुन्छ, हवस्, अवश्य पनि म सुनाइहाल्छु दाजु। जय अधिकारी उदयपुरदेखि हेर्दै हुनुहुन्छ उहाँ भन्नुहुन्छ, धेरै धन्यवाद छ। मिस you भन्नुहुन्छ, मैले पनि धेरै सम्झेको छु। अब म ढिला नगरिकन अर्को सुरु गर्छु। हुन त मसँग आज धेरै कविताहरू छैनन् मेरो आफ्नै, मैले एक घन्टाभित्र सरसर्ती फेसबुकमा भेटेका केही कविताहरूलाई पनि साथसाथमा लिएर आएको छु। मेरो आजको प्रमुख ध्येय भनेको चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टर जो हाम्रो संस्था छ, हामीले कोरियाव्यापी यसपटक चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको विश्वव्यापी गर्न खोज्दा खोज्दै पनि केही हाम्रा सीमितताहरू थिए। त्यसकारणले हामीले अहिलेको प्रतियोगितालाई कोरियाव्यापी बनाएका छौँ र कोरियामा रहेर जुनसुकै पेसा व्यवसाय कर्ममा संलग्न रहनुभएका आदरणीय स्रष्टाहरूले हाम्रो कविता प्रतियोगितामा आफ्ना कविताहरू प्रस्तुत गरेर सहभागी हुनुहुनेछ भन्दै म त्यो सूचनालाई विस्तृत रूपमा पछि फेरि राख्नेछु। म एउटा कविता यो वालमै भेटेको मैले अघि नै पनि भनिसकेँ, म आफ्नै कविताहरू त्यति धेरै लिएर आएको छैन। एउटा कविता छ, हुन त उहाँ निकै चर्चित गजलकार पनि हुनुहुन्छ, गजल तरन्नुम गाउनुहुन्छ पनि, आदरणीय दिदी दिलु थापा मगर नवलपुरका स्रष्टा हुनुहुन्छ। उहाँको एउटा कविता मैले अघि भर्खरै भेटेको छु। भुजङ्ग प्रयात छन्दको यो कविता छ। उहाँले कविता पनि निकै राम्रो लेख्नु हुँदो रहेछ, मैले देखेँ अनि यहाँ प्रस्तुत गर्न मन लाग्यो। कविता छ तिमीबाट टाढा। कहाँ बन्न सक्थे म तिम्रो सहारा, कहाँ बन्न सक्थे म तिम्रो सहारा, म धुलो धराको तिमी हौ सितारा। कहाँ बन्न सक्थे म तिम्रो सहारा, म धुलो धराको तिमी हौ सितारा। सधैँ रातमा दुख्छ चर्केर छाती, सधैँ रातमा दुख्छ चर्केर छाती, तिमीबाट टाढा भएकै छ जाति। कहाँ बन्न सक्थे, कहाँ बन्न सक्थे म तिम्रो सहारा, म धुलो धराको तिमी हौ सितारा। सधैँ रातमा दुख्छ चर्केर छाती, तिमीबाट टाढा भएकै छ जाति। असाध्यै सुन्दर। म दोस्रो श्लोकमा छु। बढाए कतै पाउ भेटिन्छ बाटो, बढाए कतै पाउ भेटिन्छ बाटो, बढाए कतै पाउ भेटिन्छ बाटो, सबै घाउ भेटिन्छ भेटिन्छ खाटो। सकौला सकौला सखे भेट्न अर्को बिहानी, सकौँला सखे भेट्न अर्को बिहानी, तिमीबाट टाढा भएकै छ जाति। फुलेनन् कुनै फुल केही गरेर, फुलेनन् कुनै फुल केही गरेर, फुलेनन् कुनै फुल केही गरेर, नफुल्दै गयो फुल सुक्दै झरेर। फुलेनन् कुनै फुल केही गरेर, नफुल्दै गयो फुल सुक्दै झरेर। यसै बालुवामा भयो प्यार पानी, यसै बालुवामा भयो प्यार पानी, यसै बालुवामा भयो प्यार पानी, तिमीबाट टाढा भएकै छ जाति। अर्को श्लोक। सधैँ ठान्न थाले, सधैँ ठान्न थाले तिमी मात्र आफ्नो, सधैँ ठान्न थाले तिमी मात्र आफ्नो, बनायौ तिमीले सधैँको बिरानो। आहा, मार्मिक छ। सधैँ ठान्न थाले तिमी मात्र आफ्नो, बनायौ तिमीले सधैँको बिरानो। कहाँ बल्छ आफै, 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 आफै बिना तेल बाती, कहाँ बल्छ आफै बिना तेल बाती, कहाँ बल्छ आफै बिना तेल बाती, तिमीबाट टाढा भएकै छ जाति। अन्तिम श्लोकमा छु। दिँदासम्म अर्पेर यो जिन्दगानी, दिँदासम्म अर्पेर, दिँदासम्म अर्पेर यो जिन्दगानी, दिँदासम्म अर्पेर यो जिन्दगानी, दिँदासम्म अर्पेर यो जिन्दगानी, भयो त्यो तिमी सामु झुठो कहानी। दिँदासम्म अर्पेर यो जिन्दगानी, भयो त्यो तिमी सामु झुठो कहानी। चढाए यहाँ व्यर्थमा फुल पाती, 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 तिमीबाट टाढा भएकै छ जाति, तिमीबाट टाढा भएकै छ जाति, तिमीबाट टाढा भएकै छ जाति। असाध्यै सुन्दर गजल भुजङ्ग प्रायः छन्दको आदरणीय कवि गजलकार दिलु थापा मगरको वाचन गर्न पाएँ, असाध्यै खुसी लाग्यो। निकै मिठो कवितामा पनि निकै जम्नु हुँदो रहेछ, खुसी लाग्यो। मैले आफ्ना बाहेक पनि रचनाहरू सुनाइराखेको छु, यहाँहरूलाई थाहा छ। रचनाभन्दा पनि कविता नै सुनाइराखेको छु, अरू रचना चाहिँ होइन। मैले सरसर्ती फेरि यहाँहरूका प्रतिक्रियाहरू लिन मन लाग्दैछ। आर्यन थापा छेत्री हुनुहुन्छ, हाई दाजु भन्नुभएको छ। हाई, यहाँलाई हार्दिक स्वागत छ, यहाँ पनि जोडिनु भएको छ। अहो भाइ धन्यवाद, मेरो कवितालाई स्थान दिनुभएकोमा भन्नुभएको छ, धेरै धन्यवाद दिदी। हामी कृतज्ञ छौँ यहाँका रचनाहरू, यहाँका कविता गजलहरू, मुक्तकहरू बेला बेला साह्रै आनन्द लिएर सुन्न पाएका हुन्छौँ, पढ्न पाएका हुन्छौँ। तपाईँको प्रगतिको कामना। कवीर अभ्यर्थी दिदीको सुन्दर कविता, दाईको सुन्दर वाचन भन्नुभएको छ, धेरै धन्यवाद। मैले एउटा झिनो प्रयास गरेको हुँ। त्यसै गरी डिआर नेपाली सूर्य आहा भन्नुहुन्छ, धन्यवाद दाजु। आदरणीय दाजु आर्यन भन्नुहुन्छ, मिठो कविता सर्जक दिलु थापा मगर र वाचक विनोद भाइलाई नमन अनि प्यार भन्नुभएको छ। हार्दिक नमन दाजु, यहाँको आशीर्वाद हामीलाई सधैँ प्राप्त होस्। आदरणीय गुरु हुनुहुन्छ आवास शर्मा, आदरणीय गुरु, आजको यस श्रृङ्खलामा पनि मैले आफू एउटा गजल साधक भएको कारणले पनि उहाँलाई असाध्यै सम्मान गर्ने गर्छु। दामी कविता, कति मिठो वाचन भन्नुहुन्छ, हार्दिक नमन गुरु, धन्यवाद छ। सुनेर अन्तिमसम्म साथ दिनुहोला र लास्टमा गाली ताली सबै यहाँको जिम्मामा छ। शारदा आचार्य हुनुहुन्छ, सुन्दर आहा भन्नुभएको छ, धेरै धन्यवाद यहाँलाई। विप्रलम्ब श्रृङ्गारको मिठो अभिव्यक्ति भन्नुभएको छ, धेरै धन्यवाद आदरणीय गुरु। मैले आफ्नो म मोबाइलबाट आएको कारणले धेरै सानो अक्षरहरू देख्न सकेको छैन, फन्ट साइज बढाउनु पर्ने रहेछ। मजाले वाचन गर्नुभयो दा, सुन्दर कविता, बधाई दिदीलाई भन्नुभएको छ भाइले, धेरै धन्यवाद भाइ। दिँदासम्म अर्पिएर यो जिन्दगानी भयो, त्यो तिमी सामु झुटो कहानी चढाए व्यर्थमा, आज फुलपाती तिमीबाट टाढा भएकै छ जाति। कोट गर्नुभएको छ आदरणीय आर्यन दाजुले, धेरै धन्यवाद दाजु। आवाज गुरुले एउटा गीती कविता छुट्ने बेलामा भन्नुभएको छ। कतै पात खस्ता तिमी हौ कि भन्छु, कतै कतै पात खस्ता तिमी हौ कि भन्छु, मधुर धुन बज्दा तिमी हौ कि भन्छु, कतै पात खस्ता तिमी हौ कि भन्छु, मधुर धुन बज्दा तिमी हौ कि भन्छु। म झस्केर बिउझिन्छु सम्झेर कहिले, म झस्केर बिउझिन्छु सम्झेर कहिले, कुनै छैन क्षण पल नसम्झेको मैले। असाध्यै बहुत मिठो। कतै बाँसुरी बज्छ झल्को हुँदो हो, कतै बाँसुरी बज्छ झल्को हुँदो हो, गजल गाउँथ्यो सम्झना आउँदो हो, कतै बाँसुरी बज्छ झल्को हुँदो हो, गजल गाउँथ्यौ सम्झना आउँदो हो, मिठा याद टलपल हुनन् सल्लेरीमा, मिठा याद टलपल हुनन् सल्लेरीमा, नभुल्नु कथा छन् नयनका नदीमा। बहुत मार्मिक। अँगालेर सन्तुष्ट हुन्थ्यौँ नबोली, अँगालेर सन्तुष्ट हुन्थ्यौँ नबोली, कैयौँ चोटि हाँस्थ्यौँ र रुन्थ्यौँ नबोली, थिए लाख सीमा, थिए लाख सीमा, थिए लाख बाधा, थिए लाख सीमा, थिए लाख बाधा, तिमीबाट टाढा छु बिल्कुल मादा। घरि सास रोकिन्छ झैँ लाग्छ गाह्रो, घरि सास रोकिन्छ झैँ लाग्छ गाह्रो, घरि ढुकढुकी स्तब्ध पार्ने अँध्यारो, घरि सास रोकिन्छ झैँ लाग्छ गाह्रो, घरि धुक धुक स्तब्ध पार्ने अँध्यारो। अचानक जमिन भाँसिए झैँ कुनै पल, अचानक अचानक जमिन भाँसिए झैँ कुनै पल, गला बाँधी निसासिए झैँ कुनै पल। तिमीदेखि टाढा, तिमीदेखि टाढा कुनै पर्ने कर हुनै पर्ने कर छ, तिमीदेखि टाढा हुनै पर्ने कर छ, कतै पाप होला कि भन्ने डर छ। म तिम्रै खुसी खोज्न टाढा हुँदैछु। असाध्यै राम्रो श्लोक आएको छ। तिमीदेखि टाढा हुनै पर्ने कर छ, कतै पाप होला कि भन्ने डर छ, म तिम्रै खुसी खोज्न टाढा हुँदैछु, म तिम्रै खुसी खोज्न टाढा हुँदैछु। नरो तिमी भो रुनै म छँदैछु, नरो तिमी भो रुनै मै छँदैछु, नरो तिमी भो रुनै मै छँदैछु। यो भुजङ्ग प्रयातको लगभग नजिकबाट गएको मुत्करी बर टाइपको कविताका लागि आदरणीय गुरु आवास शर्माज्यूलाई हार्दिक साधुवाद। मैले यहाँहरूका कविताहरू यसरी नै कविता आयो भने मात्रै मैले यहाँहरूका प्रस्तुत गर्न आज समर्थ हुनेछु, नत्र असमर्थ हुनेछु। मैले आफ्नै कविताहरू ल्याएको छैन धेरै, त्यसकारण मैले अघि यहाँहरूलाई जानकारी गराइसकेको छु। मैले अर्को कविता सुरु गर्न अगाडि फेरि यहाँहरूका प्रतिक्रिया सरसर्ती लिने कोसिसमा छु। प्रिय गजलकार रिधिमा रिजालले हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ। त्यसै गरी करुणा सुवेदी प्यारी बहिनीले हेर्दैछिन्, वा मेरो दाजु भन्छन्, धेरै धन्यवाद, सम्झेको छु। मिठो, कति मिठो कविता वाह भन्नुहुन्छ दिदीले। आहा बालागुरु गीती कविता कति मिठो भन्नुहुन्छ आर्यन दाजु, असाध्यै मिठो लेख्नुभएको छ गुरुले, मजा आइरहेको छ गजब भन्नुहुन्छ दिदीले, धेरै धन्यवाद। चतुर्वेदी मोहन राजजीले हामीलाई हेर्नुभएको छ, उहाँले वाह भन्नुहुन्छ, धेरै धन्यवाद। आदरणीय यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। कति मिठो भन्छन् बहिनीले, धेरै धन्यवाद। कति मार्मिक, कति मिठो कविता भन्नुहुन्छ दिदीले, यसको सबै श्रेय आदरणीय गजलकार कवि आवास शर्माज्यूलाई, मेरो आदरणीय गुरुलाई जान्छ। धन्यवाद भाइ राजा भन्नुहुन्छ गुरुले, धेरै धन्यवाद। म यहाँहरूका प्रतिक्रिया पनि बिस्तारै लिँदै जानेछु, साथीहरूको माहौल चाप नघटोस् भन्दैछु। अझै पनि हामीसँग 40मा रहनुभएका साथीहरू 38तिर 37तिर आइराख्नु भएको छ। यस्तो नहोस् 40बाट 41 जान्छ, 42 जान्छ, यो विकास क्रम हो, घट्दै आयो भने त विकास हुँदैन। म एउटा कविता फेरि प्रस्तुत गर्छु। प्रिय कवि शेखर विकल्प, जो जापानमा रहेर असाध्यै चोटिला गद्य कविताहरू प्रस्तुत गर्नुहुन्छ नेपाली समकालीन नेपाली साहित्यमा, उहाँ पनि कविको निकै अब्बल कविको निकै गतिशील कविको रूपमा चिनिनु भएको छ। उहाँको कविता भर्खरै मात्र मैले पाएको हुँ र सरसर्ती टिपेको छु। मसाल, उहाँको कविताको शीर्षक मसाल छ, गद्य कविता हो। कुनै बाँसुरी वादकले थिचेर, कुनै बाँसुरी वादकले थिचेर निस्सासिएर निस्किएको बेसुरा धुन जस्तो उकुस मुकुस छ जिन्दगी। कुनै बाँसुरी वादकले थिचेर निसासिएर निस्किएको बेसुरा धुन जस्तो छ उकुस मुकुस छ जिन्दगी। नास्पतिका बोटहरू सपनाका चल्ला फुलाएर मैदानतिर लडिरहेछन्। नास्पतिका बोटहरू सपनाका चल्ला फुलाएर मैदानतिर लडिरहेछन्। अपरिचित बाटोमा पाइला राख्दै अपरिभाषित जिन्दगीको परिभाषा खोज्दै, अपरिचित बाटोमा पाइला राख्दै अपरिभाषित जिन्दगीको परिभाषा लेख्दै रक्तिम साँझहरूमा बास बस्न आइपुगेका छन्।
नास्पतिका बोटहरू सपनाका चल्लाहरू फुलाएर मैदानतिर लडिरहेका छन्। अपरिचित बाटोमा पाइला राख्दै अपरिभाषित जिन्दगीको परिभाषा लेख्दै रक्तिम साँझहरूमा बास बस्न आइपुगेका छन्। श्वास फेर्दा पनि हुरी चले जस्तो, श्वास फेर्दा पनि हुरी चले जस्तो, निधारको पसिना पानी पनि साउन झरी जस्तो, सास फेर्दा पनि हुरी चले जस्तो, निधारको पसिना पनि साउनी झरी जस्तो, पदचापहरू बजिरहेछन् पहरामा दर्शिन ढुङ्गामाथि बजिएको घनको आवाज जस्तै। श्वास फेर्दा पनि हुरी चले जस्तो, निधारको पसिना पनि साउनी झरी जस्तो, पदचापहरू बजिरहेछन् बजिरहेछन् पहरामा दर्शन ढुङ्गामाथि बजिएको घनको आवाज जस्तै। मृत्युलाई हत्केलामा राखेर भुरुङ जसरी नचाउँदै हिँडिरहेछन्, मृत्युलाई हत्केलामा राखेर भुरुङ जसरी नचाउँदै हिँडिरहेछन्, आँखामा त्रिशूल जस्तो तीखो नजर छ। मृत्युलाई हत्केलामा राखेर भुरुङ जसरी नचाउँदै हिँडिरहेछन्, आँखामा त्रिशूल जस्तो तीखो नजर छ। परिवर्तनको अनन्त प्यास छ। सोच्दैछन् सोध्दैछन् आश्रम जान हिँडेका बाआमासँग देश जाने बाटो कता हो? मृत्युलाई हत्केलामा राखेर भुरुङ जसरी नचाउँदै हिँडिरहेछन्, आँखामा त्रिशूल जस्तो तीखो नजर छ। परिवर्तनको अनन्त प्यास छ। सोध्दैछन् आश्रम जान हिँडेका बाआमासँग देश जाने बाटो कता हो? ए प्रिय शासक, ए प्रिय शासक, वीरहरू तिम्रो साम्राज्यमा आउने भन्छन्। ए प्रिय शासक, वीरहरू तिम्रो साम्राज्यमा आउने भन्छन्, तिम्रो सत्ताको पर्खालमा लात्ती हानेर हान्ने भन्छन्, गुनगुन कुरा गर्दैछन्, सुली कारागार गिरफ्तार बन्दी यस्तै यस्तै। ए प्रिय शासक, वीरहरू तिम्रो साम्राज्यमा आउने भन्छन्, तिम्रो सत्ताको पर्खालमा लात्ती हानेर हानेर भन्छन्, गुनगुन कुरा गर्दैछन्, सुली कारागार गिरफ्तार बन्दी यस्तै यस्तै। सदियौँदेखि हामीले ईश्वर मानेर पुजेका हे शासक, सदियौँदेखि हामीले ईश्वर मानेर पुजेका हे शासक, वीरहरू तिम्रै दरबारतिर आउँदैछन्, त्रिशूली भन्दा उम्लिएको छ तिनीहरूको रगत, त्रिशूली भन्दा उम्लिएको छ तिनीहरूको रगत, खोज्दैछन् तिमीले सुन्दर गाउँमा छाडेका पच्चापहरू। सदियौँदेखि हामीले ईश्वर मानेर पुजेका हे शासक, वीरहरू तिम्रै दरबारतिर आउँदैछन्, त्रिशूली भन्दा उम्लिएका छ तिनीहरूको रगत, खोज्दैछन् तिमीले सुदूर गाउँमा छाडेका पच्चापहरू। तिनै निमुखा आवाजहरू, तिनै निमुखा आवाजहरू, बीच बाटोमै छुटेका पाइलाहरू, मुर्झाएका क्रान्तिका रक्तकणहरू बिस्तारै बिस्तारै झुरमुराउनेछन् रक्तिम साँझहरू। तिनै निमुखा आवाजहरू, बीच बाटोमै छुटेका पाइलाहरू, मुर्झाएका क्रान्तिका रक्तकणहरू बिस्तारै जुर्मुराउँदैछन् रक्तिम साँझहरूमा, मसाल बालेर, मसाल बालेर। धन्यवाद। असाध्यै क्रान्ति चेतपूर्ण कविता, गद्य कविता, असाध्यै सशक्त लाग्यो मलाई, छोयो पनि र मैले हतार हतारमा टिपिहालेँ यहाँहरूलाई सुनाउँ भनेर। जापानमा रहेर काव्य साधना गरिरहनुभएका मेरा प्रिय मित्र शेखर विकल्पजीलाई यो कविताका लागि मैले उहाँको अनुमति बिना नै साभार गरेको हुँ, यो जानकारी गराउँदछु। असाध्यै सुन्दर लेख्नु भएको छ। यस्तै रचनाहरूको, कविताहरूको हामी अपेक्षा गर्दछौँ। यस बिचमा धेरै साथीहरू फेरि जोडिनु भएको छ। मैले सरसर्ती यस बिचमा कमेन्टहरू पनि लिनुपर्ने हुन्छ। साथीहरूका सुझाव सल्लाहहरू लिँदै ग्रहण गर्दै परिष्कृत हुँदै जानुपर्ने हुन्छ। कति मिठो कविता भन्नुभएको छ दिदीले, धेरै धन्यवाद। आदरणीय दिदी थापा मगर दिदी, क्या मिठो कविता, आहा करुणा सुवेदी। आवाज शर्मा गुरुले हेरिराख्नु भएको छ, हेरिराख्नुहोस्, अन्त्यसम्म हामीलाई साथ दिनुहोस्। जिपिएस शरद पौडेल मेरा असाध्यै पुराना मित्र, हुन त बोलचाल बिचमा बन्द भएको मात्रै हो, समय अभावले हुनसक्छ, विविध कारणले हुनसक्छ। हामी असाध्यै नजिकका मान्छे, फेरि देख्न पाएँ आज यता, असाध्यै खुसी छु मित्र। नमस्कार छ, स्वागत छ। कति मिठो कविता भन्नुहुन्छ फेरि दिदीले। हिमाल अर्यालजी हुनुहुन्छ, नमन सम्पूर्ण गुरुजनहरूलाई भन्नुभएको छ। हार्दिक नमन, हार्दिक स्वागत छ मित्र। यहाँहरूले हामीलाई साथ हौसला दिइराख्नु भएको छ, असाध्यै खुसी छौँ। आरके पौडेल प्रिय गायक हुनुहुन्छ, मेरा अत्यन्तै नजिकका मित्र हुनुहुन्छ। आहा गजब भइरहेको छ सरजी, निकै लामो समयको पर्खाइ पछाडि भेट्न पाइयो भन्नुभएको छ। असाध्यै मलाई पनि यहाँहरू माझ यहाँहरूका अगाडि भलाकुसारी गरिराखेको छु, एउटा टेबलमा गफ गरिराखेको छु, एउटा बिस्तारामा बसेर कुरा गरिराखेको छु, एउटा स्टेजमा यहाँहरूलाई सुनाइराखेको छु, अथवा एउटा चौरमा बसेर गफ गर्दैछु जस्तो एउटा अनुभूति भइराखेको छ। यो अनुभूति प्रेमको अनुभूति हो, आत्मीयताको अनुभूति हो, स्नेहको अनुभूति हो र आफ्नोपनको अनुभूति पनि हो। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबै साथीहरू यो विश्वव्यापी सङ्क्रमणको बेलामा आफूले आफूलाई संयमता अपनाएर, आफूले आफूलाई निदान गरेर, क्वारेन्टाइनमा राखेर, एकान्तवासमा राखेर जे नाम दिन सकिन्छ आफूले आफूलाई सुरक्षित राख्नुहोला। हामी प्रत्येक एक एकजनाको सुरक्षा, एक एकजनाको संयमताले यो रोग निदानमा टेवा पुग्नेछ। मैले धेरै साथीहरूका कमेन्टहरू यो गइराखेको छ लाइभमा, यस्तै हुन्छ। म लाइभमा धेरै पछाडि धेरै समयको अन्तरालपछि आएको कारणले पनि अलिकति मेसो नपाएको हुनसक्छु। म तपाईँहरूका कमेन्टहरू छुटेको रहेछ भने पनि क्षमा गर्नुहोला। कमेन्ट पढ्दा पढ्दै केही अशुद्ध हुन गएको रहेछ भने पनि माफी चाहन्छु। र आज साभार गरिएका कविताहरूलाई वाचन गर्ने क्रममा भएका त्रुटिहरूप्रति पनि म असाध्यै गहन तरिकाबाट जिम्मेवारी बोध गर्दै माफी माग्दछु। र यसबिचमा फेरि म कविताकै प्रतियोगिता सम्बन्धी सूचना राख्न गइरहेको छु। हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टर जो बेस्ट च्याप्टर अवार्ड 2019 को फर्स्ट रनर अप समेत घोषित भएको छ। यसले निकै कार्यक्रमहरू गरिरहेको छ, यहाँहरूलाई सर्वविदितै छ। हामीले चाहिँ बेला बेला अपडेट गरिरहेका छौँ। निरन्तर 4-5 वर्षको यो पिरियडमा त हामीले धेरै कार्यक्रमहरू पनि गरिरहेका छौँ। आफ्नै बारेमा आफूले धेरै भन्नुभन्दा पनि विभिन्न कार्यक्रम गरेर देखाइरहेका छौँ। यसरी नै लाइभ गरिरहेका छौँ, यहाँहरूले बुझ्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ। फेरि पनि हामी कविता प्रतियोगिताको आयोजना गर्दैछौँ। कोरियामा रहेका आदरणीय स्रष्टाहरूलाई केन्द्रित गरेर यहाँहरूको कविताहरू गद्यमा होस् पद्यमा होस् जस्तो सुकै भए पनि एउटा काव्य हुनुपर्यो। हामीले प्रतियोगिताका लागि छान्नेछौँ र गद्य भएको खण्डमा 5 श्लोक र पद्य भएको खण्डमा 5 श्लोक र गद्य भएको खण्डमा 200 शब्दभित्र समेटेर आफ्ना कवितालाई हामीलाई प्रेषित गर्न सक्नुहुनेछ। प्रतियोगिता सम्बन्धी यो जानकारीमा थप छ। हामीले मे 23 तारिकसम्म यहाँलाई ख्याल रहनुपर्छ। मे 23 तारिकसम्ममा कविताहरू तपाईँका प्रतियोगी कविताहरूलाई प्राप्त गर्नेछौँ र यहाँहरूले कविता पठाउनका लागि anesaskorea1@gmail.com anesaskorea1 anesaskorea1@gmail.com आफ्ना कविताहरू प्रेषित गर्नुहोला। र थप जानकारीका लागि हजुरले आदरणीय अध्यक्ष प्रमोद सारङ, महासचिव ह्यारी बोन लगायतका सबै साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भनिसकेपछि सबै कुरा पछि आउँदै जान्छ। म फेरि एउटा कविता राख्छु र म लगभग लाइभको अन्त्य अन्त्यतिर पनि छु। मलाई असाध्यै मन परेको एउटा कविता फेरि यहाँ टिपेको थिएँ भर्खरै, माताको महिमा। यसका लेखक हुनुहुन्छ टिपी खनाल, जो कोरियामा रहेर असाध्यै मिठा मिठा गजलहरू कविताहरू सुनाइराख्नु भएको छ। म उहाँको यो कवितालाई प्रेषण गर्छु। शिखरिणी छन्दमा रहेको यो कविता अबको क्रममा माताको महिमा। माफ गर्नुहोला। कविता यसरी सुरु हुन्छ। नखाई आफूले जति जति छ सारा दिन सकिन्, नखाई आफूले जति जति छ सारा दिन सकिन्, बनी आफू भोको हर पल खुसीको लिन सकिन्।
नखाई आफूले जति जति छ सारा दिन सकिन्, बनी आफू भोको हर पल खुसीको लिन सकिन्। छ धेरै माताको अकथित कहानी र ममता, गरी सेवा हाम्रो मन वचनले हर्षित सदा। म हाँस्दा हाँसोको लहर कति हुन्थ्यो अधरमा, म हाँस्दा हाँसोको लहर कति हुन्थ्यो अधरमा। म दुख्दा माताको नयन जलको भेल दिलमा। बिरामी पर्दाको समय पल माता घरिघरि, रुँदै आफू धेरै खिदमत गरेकी भगसरी। छ पीडा आफूमा जलन जति भुलेर सहजै, छ पीडा आफूमा जलन जति भुलेर सहजै। रमिन धेरै धेरै जटिलपनका दुःख सहँदै। सहेकी साहुको वचन कति लाग्दा जबरिन, सहेकी साहुको वचन कति लाग्दा जबरिन। गएकी मेलामा सकभर मलाई खुसी दिन। कविताको अन्तिम श्लोक। उज्यालो माता हुन् शरण पर पूजेर दिनहुँ, गरेरै माताको अनवरत सेवा खुस रहूँ। उज्यालो माता हुन् शरण पर पूजेर दिनहुँ, गरेरै माताको अनवरत सेवा खुस रहूँ। नहुन् माता दुखी मन वचनले सेवक गरौँ, भएमा माताको अनुचर सधैँ पुण्य रहने। नहुन् माता दुखी मन वचनले सेवन गरे भने, भएमा माताको अनुचर सधैँ पुण्य रहने। नखाई आफूले जति जति छ सारा दिन सकिन्, बनी आफू भोको हर पल खुसीको लिन सकिन्। कविता सकिएको छ। असाध्यै सुन्दर र यो माताको महिमा भनेर शीर्षकमा आएको छ। असाध्यै सुन्दर लागेर प्रस्तुत गरेँ। कविता वाचन गर्ने क्रममा भएका सम्पूर्ण त्रुटिहरूप्रति हार्दिक माफी चाहन्छु र मलाई असाध्यै खुसी लागिरहेको छ, साथीहरूले हेरिराख्नु भएको छ। मैले सरसर्ती कमेन्टहरू लिन्छु, लिनुपर्ने पनि हुन्छ। रचना राख्न पाइन्छ र सर भन्नुहुन्छ हिमाल अर्यालले। आजका लागि समय सकिनै आँटेको छ। अर्को एपिसोडमा यहाँका रचना पक्कै पनि हामीले प्रस्तुत गर्नेछौँ। सुन्न बसी यारा भन्नुहुन्छ लोकेश सङ्घात, मेरो असाध्यै प्रिय बालापनदेखिका साथी, धेरै स्वागत छ, साथ दिँदै गर। सुन्दैछु ल दाई भन्नुहुन्छ नवीन उपाध्याय। हस् भाइ, हेर्नुहोला। धेरै सम्झिरहेको छु दादा भन्छन् बहिनीले, मैले पनि सम्झिराखेको छु। अब हामी छिट्टै भेट्नेछौँ। अर्को रचना देऊ भन्छन् लोकेश मेरो मित्र। रचना सायद यो वाचन गरेको भन्दा अगाडिको कमेन्ट हुनसक्छ। नमस्कार समयमा बसन्त ओली बसन्ती, मेरो असाध्यै प्रिय मित्र। गिरिजा गैरे जो जापानमा रहेर निकै शक्तिशाली कविताहरू मुक्तकहरू लेख्नुहुन्छ, प्रतियोगिताका लागि शुभकामना भन्नुहुन्छ, हार्दिक धन्यवाद। हामीले सक्दो गर्नेछौँ। आदरणीय गुरु मेरा गजल गुरु टक गुरुङ हुनुहुन्छ, आहा ब्रदर भन्नुभएको छ, नमन गुरुज्यू, स्वागत छ यहाँलाई। त्यसै गरी आहा कवि टिपी खनाल अनि कवि तथा वाचक विनोद प्रिय अनुजहरू भन्नुहुन्छ, यहाँहरूको आशीर्वाद सधैँ रहिरहोस् आदरणीय दाजु आर्यन। डोलिन चिन्तित मेरो मित्र हुनुहुन्छ, आहा भन्नुहुन्छ, धेरै धन्यवाद। सुन्दर मार्मिक रचना दिलु थापा मगरले भन्नुहुन्छ, गजब सुन्दर टिपी भाइको कविता डिआर नेउपाने सूर्य। टिपी भाइलाई पनि भर्खरै देखेको छु, हुन त हेरिराख्नु भएको थियो पहिलेबाट, जस उहाँले आफ्नो कविता वाचन भइसकेपछि आहा धन्यवाद आदरणीय दाजु भन्नुहुन्छ, धेरै धन्यवाद भाइ। यहाँको काव्यिक सफलताको निम्ति असाध्यै धेरै शुभकामना। लेखिराख्नु भएको छ, चुपचाप लेख्नुहुन्छ, एकदम तपाईँको प्लस पोइन्ट यही हो। तपाईँ कतै वाद विवादहरूतिर देखिनुहुन्न, असाध्यै एउटा साधकले गर्नुपर्ने साधना त्यही नै हो भन्ने लाग्छ। त्यसै गरी बडो मिठो लय भन्नुहुन्छ लोकेशले भन्दैछन्, आजको कार्यक्रम राम्रो भयो भन्नुहुन्छ आदरणीय गुरु आवाज शर्मा। लास्टको गजल एकदम राम्रो छ भन्छन् नवीन भाइले, यो कविता हो भाइ। म कार्यक्रमको असाध्यै अन्त्यमा छु र अन्त्यमा आफ्नै एउटा कविता भनौँ ले बिट मार्दैछु। प्रवृत्ति चित्र यो पनि 5-6 वर्ष अगाडि को लेखेको कविता हो। चुसेर राग फुलको भुलेछ फुल माहुरी, पञ्चचामर छन्द। चुसेर राग फुलको भुलेछ फुल माहुरी, भुल्यौँ कि अर्थ बाँसको सुने सुरम्य बाँसुरी। चुसेर राग फुलको भुलेछ फुल माहुरी, भुल्यौँ कि अर्थ बाँसको सुने सुरम्य बाँसुरी। छ स्वार्थले मनुष्यको विचार झन् विनाशिँदो, अहम जताततै बढ्यो र सभ्यता छ बासिँदो। मिलेछ सान केही भने बढ्यो घमण्ड चौगुना, मिलेछ सान केही भने बढ्यो घमण्ड चौगुना। अचम्मको छ चाल यो अचम्मकै छ चाहना। अरू निजोर देख्दछौ स्वयं बलिष्ठ ठान्दछौ, अरू निजोर देख्दछौ स्वयं बलिष्ठ ठान्दछौ। यही छ खोट दृष्टिमा सधैँ खराब मान्दछौ। जलेर भित्र भित्र यो हिया खराब भइसक्यो, जलेर भित्र भित्र यो हिया खराब भइसक्यो। परन्तु डाह उत्तिकै बघ बढ्यो अगौर द्वेष पो। गरेर सिक्नु शून्य छ, गरेर सिक्नु शून्य छ, बुझेर हिँड्नु शून्य छ। गरेर सिक्नु शून्य छ, बुझेर हिँड्नु शून्य छ। मरेर चेतना भुल्यौँ कहाँ छ पाप पुण्य छ। सकाल शङ्ख घण्टका, सकाल शङ्ख घण्टका सुनेर मात्र गुन्जना, सकाल शङ्ख घण्टका सुनेर मात्र गुन्जना। नमिल्छ दिव्य लाभ केही नहट्छ तिक्त अर्चना। सकाल शङ्ख घण्टका सुनेर मात्र गुन्जना, नमिल्छ दिव्य लाभ केही न हट्छ तिक्त अर्चना। दशार दुःखमा परे, दशार दुःखमा परे गरिन्छ प्रार्थना पनि, दशार दुःखमा परे गरिन्छ प्रार्थना पनि। खुसी छ मक्ख यतिमै भुलिन्छ देवता अनि। दशार दुःखमा परे गरिन्छ प्रार्थना पनि, खुसी छ मक्ख यतिमै भुलिन्छ देवता अनि। अन्तिम श्लोकमा छु। यसै छ मुक्तिधाम वा, यसै छ मुक्तिधाम वा, यसै नि स्वर्ग खास छ। यसै छ मुक्तिधाम वा, यसै नि स्वर्ग खास छ।
विवेकशील छौँ भने त भित्र देववास छ। कहाँ छ एकलास ठाउँ खोज्छ दुष्ट रातमा, कहाँ छ एकलास ठाउँ खोज्छ दुष्ट रातमा, त्र्यम्बकं यजामहे जपेर नित्य प्रातमा। कहाँ छ एकलास ठाउँ खोज्छ दुष्ट रातमा, त्र्यम्बकं यजामहे जपेर नित्य प्रातमा। त्र्यम्बकं यजामहे जपेर नित्य प्रातमा। धन्यवाद। मेरो कविता पनि सकिएको छ। यस सँगसँगै आजका लागि सम्पूर्ण कविताहरू यहीँ सकिएका छन्। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। फेरि पनि कोरियाव्यापी कविता प्रतियोगितामा यहाँहरूको सक्रिय सहभागिता रहनेछ। यो कोरियाव्यापी भएकोले कोरियामा रहनुभएका साथीहरूलाई जोड गरिएको छ। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको बसाइबाट म पनि छुट्टिन आँट्दैछु। जहाँ जो जता हुनुहुन्छ असाध्यै सजगताका साथ रहनुहोला। यहाँहरूको समय असाध्यै सुन्दर रहोस्, सार्थक रहोस्, रचनात्मक रहोस्, सृजनात्मक बनोस् र यो महामारीको निदान भइसकेपछि, यो अवस्थाको, यो विचलनको, यो आक्रान्त अवस्थाको निदान भइसकेपछि हामी फेरि सबैजना सँगै भेट्न पाउनेछौँ। आजको बसाइबाट म विनोद परिवर्तित छुटिन्छु। नमस्कार।